कहानीको सुरुवात गोथम सहरबाट हुन्छ र हामीलाई आर्थर नाम गरेको एकजना मानिसलाई देखाइन्छ जो आफ्नो आमासँग बस्छ। आर्थरलाई कमेडी एकदमै मनपर्छ र ऊ एक दिन एउटा महान कमेडियन बन्न चाहन्छ। उसको आइडल भनेको एउटा प्रसिद्ध कमेडी सोको होस्ट हुन्। उसको इच्छा हुन्छ कि कुनै दिन ऊ पनि त्यो होस्टको कार्यक्रममा सहभागी होस्, जसका लागि ऊ निकै मेहनत गर्छ। त्यसपछि हामी देख्छौँ कि आर्थर एउटा कम्पनीको विज्ञापनका लागि सडकमा साइनबोर्ड लिएर उभिरहेको हुन्छ र त्यहाँ केही उच्छृङ्खल केटाहरू आउँछन्। उनीहरूले आर्थरलाई जिस्क्याउँछन् र उसको साइनबोर्ड चोरेर भाग्छन्। आर्थरले जोकरको कस्ट्युम लगाएको हुन्छ र ऊ आफ्नो साइनबोर्ड फिर्ता लिन ती केटाहरूको पछि दौडिन्छ, तर ती केटाहरूले उसलाई दौडाएर साइनबोर्डले उसको अनुहारमा हान्छन् र परिणामस्वरूप साइनबोर्ड फुट्छ र उनीहरूले आर्थरलाई नराम्ररी कुट्छन्। निराश भएर आर्थर सिधै आफ्नो मालिक कहाँ जान्छ। उसले आफूमाथि केटाहरूले गरेको दुर्व्यवहारको सम्पूर्ण कुरा सुनाउँछ, तर मालिकले उसैलाई गाली गर्छन् र उनी भन्छन्, तिमी होसमा छौ कि छैनौ? केटाहरूले किन त्यस्तो गर्थे? र त्यसपछि उनी फेरि भन्छन्, म तिम्रो तलब पनि दिँदिनँ। आर्थरमा आत्मविश्वासको कमी भएको हुनाले उसले आफ्नो पक्षमा केही बोल्न सक्दैन र निराश भएर ऊ बाहिर निस्कन्छ र सोच्न थाल्छ, के म यति खराब छु कि कसैले मेरो कुराको विश्वास नै गर्दैन। घर पुगेपछि ऊ नाच्न थाल्छ। यहाँ ऊ शारीरिक रूपमा निकै कमजोर रहेको देखिन्छ। अर्को दिन आर्थरले आफ्नो सहकर्मीलाई ती केटाहरूको घटनाबारे बताउँछ र ती सहकर्मीले भन्छन्, जे भयो गलत भयो, तिमीले आफ्नो सुरक्षा गर्नुपर्छ। त्यसपछि उसले आर्थरलाई एउटा बन्दुक दिँदै भन्छ, यसलाई आफूसँग राख, समस्या पर्दा काम लाग्छ। आर्थरले सुरुमा लिन अस्वीकार गर्छ, तर उसले जबरजस्ती बन्दुक उसको हातमा थमाइदिन्छ। आर्थर बस चढेर घर फर्किरहेको हुन्छ। एउटा सानो बच्चा उसको अगाडि बसेर उसलाई हेरिरहेको हुन्छ। आर्थरले उसलाई हँसाउने प्रयास गर्छ र बच्चा हाँस्न थाल्छ, तर बच्चाकी आमा रिसाउँछिन् र भन्छिन्, हामीलाई दुःख नदेऊ। त्यसपछि आर्थर आफै हाँस्न थाल्छ। वास्तवमा आर्थरलाई कुनै मानसिक रोगबाट पीडा भएको हुन्छ। ऊ आफ्नो हाँसो नियन्त्रण गर्न सक्दैन र जहाँसुकै हाँस्न थाल्छ। उसले ती महिलालाई एउटा कार्ड दिन्छ जहाँ उसको रोगको जानकारी लेखिएको हुन्छ। घर फर्केर उसले आफ्नो औषधि खान्छ। उसका औषधिहरू महँगा थिए र उसको आर्थिक अवस्था कमजोर भएको हुनाले उसले सरकारी हस्पिटलबाट औषधि लिनुपर्ने हुन्थ्यो। एक दिन ऊ आफ्नो साइकियाट्रिक कहाँ जान्छ र साइकियाट्रिकले भन्छिन्, तिम्रो डायरी देखाऊ, तिमीले के लेखिरहेका छौ? डायरी खोल्दा उसले एउटा वाक्य लेखेको भेटाउँछिन्, म भयावह तरिकाले मर्न चाहन्न, किनभने मैले जीवनभर धेरै दुःख भोगेको छु। साइकियाट्रीलाई भेटेपछि आर्थर आफ्नो घर फर्किन्छ र उसकी आमाले उसलाई सोध्छिन्, थोमसले पठाएको कुनै चिठी आयो? आर्थरले भन्छन्, आएन, आज पनि चिठी आएको छैन। थोमस एउटा धनी र प्रभावशाली बिजनेसम्यान हुन् र मानिसहरू उसँग निकै डराउँछन्। आर्थरकी आमाले भन्छिन्, हाम्रो अवस्था थाहा पाएपछि उसले अवश्य मद्दत गर्नेछ। अर्को दिन घर फर्कने क्रममा आर्थरको भेट एउटी एकल आमासँग हुन्छ, जसको सानो छोरी पनि हुन्छ। आर्थरले ती महिला मन पराउन थाल्छ, तर ऊ केही नभनी घर फर्कन्छ। घर पुगेपछि उसकी आमाले फेरि त्यही चिठीको बारेमा सोध्छिन् र आर्थर भन्छ, उसले हाम्रो मद्दत गर्नेवाला छैन, आखिर हाम्रो थोमससँग के सम्बन्ध छ? अर्को दिन ती महिला आर्थरको घरमा आउँछिन् र उनी भन्छिन्, म धेरै समयदेखि देख्दैछु तिमी मेरो पछि लागिरहेका छौ। आर्थर मुस्कुराउँदै भन्छ, हो, किनकि म तिमीलाई मन पराउँछु। त्यो कुरा सुनेर ती महिला हाँस्न थाल्छिन्। बिस्तारै उनीहरूबीच मित्रता बढ्न थाल्छ। त्यसैबीच आर्थरलाई फेरि जोकरको काम गर्ने अवसर मिल्छ र यसपटक उसलाई बाल अस्पतालमा मनोरञ्जन गराउन पठाइन्छ। ऊ त्यहाँ जाँदै गर्दा नाचिरहेको हुन्छ, तर अचानक उसको खल्तीबाट बन्दुक खस्छ। त्यो देखेर सबै बच्चाहरू डराउँछन् र अस्पतालका कर्मचारीहरू पनि अचम्ममा पर्छन्। सबैले सोच्न थाल्छन् कि उसले बन्दुक किन बोकेको थियो। घटना फैलिन्छ र अन्ततः आर्थरलाई त्यो कम्पनीबाट पनि निकालिन्छ। आर्थरले आफ्नो मालिकलाई फोन गरेर भन्छ, त्यो त खेलौना बन्दुक मात्र थियो। तर मालिक रिसाउँदै भन्छन्, झुट बोल्न बन्द गर, तिम्रो सहकर्मीले सबै कुरा बताइसकेको छ। बन्दुक तिमीले आफै लिएका थियौ। यो सुनेर आर्थर फेरि निराश हुन्छ। उसलाई थाहा थियो कि यो बन्दुक उसलाई जबरजस्ती दिइएको थियो। पछि आर्थर ट्रेन चढेर घर फर्किरहेको हुन्छ। त्यही ट्रेनमा थोमसका कम्पनीमा काम गर्ने तीनजना धनी मानिसहरू पनि हुन्छन् र उनीहरूले एउटा केटीलाई दुर्व्यवहार गरिरहेका हुन्छन्। त्यसै बेला आफ्नो मानसिक समस्याका कारण आर्थर हाँस्न थाल्छ। ती तीन मानिसहरूले उसले आफूहरूलाई जिस्काइरहेको ठान्छन् र उनीहरूले आर्थरलाई कुट्न थाल्छन्। कुटाइ यति धेरै हुन्छ कि उसको मुखबाट रगत बग्न थाल्छ। आर्थरले आफ्नो रोगबारे बताउन खोज्छ तर उनीहरूले उसको कुरा सुन्दैनन् र अन्ततः आक्रोशित भएर आर्थरले बन्दुक निकाल्छ र ती तिनैजना मानिसलाई गोली हानेर मारिदिन्छ। त्यसपछि ऊ डराएर भाग्छ। उसलाई लाग्छ कि उसले तीनजनाको हत्या गरिसकेको छ। ऊ एउटा सार्वजनिक टोयलेटमा लुक्छ। सुरुमा ऊ डराएको हुन्छ, तर केही समयपछि ऊ त्यहाँ नाच्न थाल्छ। ऊ पश्चातापमा नभई कुनै प्रकारको शान्ति महसुस गरिरहेको देखिन्छ। घर फर्कँदा टेलिभिजनमा त्यही घटनाको समाचार चलिरहेको हुन्छ। थोमस समाचारमा भन्छ, जुन तीनजना मानिस मारिए ती मेरा कर्मचारी थिए, उनीहरूलाई एउटा जोकरले हत्या गरेको हो। तर आश्चर्यजनक रूपमा टिभी हेरिरहेका गरिब जनताहरूले ती तिनैजनाप्रति कुनै पनि किसिमको सहानुभूति देखाउँदैनन्, बरु उनीहरूले जोकरलाई समर्थन गर्न थाल्छन्। धनी वर्गप्रति आफ्नो आक्रोश देखाउन उनीहरू जोकरको मेकअप गर्न थाल्छन्। त्यसपछि आर्थर आफ्नो साइकियाट्रिक कहाँ जान्छ र साइकियाट्रीले भन्छन्, आज हाम्रो अन्तिम भेट हो। आर्थर छक्क पर्छ र उनी फेरि भन्छन्, सरकारले हाम्रो कार्यक्रमको बजेट बन्द गरिदिएको छ, अब म निशुल्क उपचार गर्न सक्दिनँ। यो सुनेर आर्थर फेरि एकपटक निराश हुन्छ। ऊ दुखी मन लिएर बाहिर निस्कन्छ। केही समयपछि आर्थर एउटा कमेडी क्लबमा देखिन्छ। ऊ स्टेजमा गएर मानिसहरूलाई हँसाउने प्रयास गर्छ, तर कसैलाई पनि हाँसो उठ्दैन। ऊ झन तनावग्रस्त हुन्छ। तनावका कारण ऊ आफ्नो रोग अनुसार अनियन्त्रित रूपमा हाँस्न थाल्छ। यसले कार्यक्रम बिग्रन्छ र ऊ लज्जित हुँदै घर फर्कन्छ। घर पुगेपछि उसकी आमाले भन्छन्, छोरा, यो पत्र पोस्ट गरिदेऊ, यो थोमसको लागि हो। आर्थरले पत्र पढ्छ। पत्रको सामग्री पढेपछि ऊ स्तब्ध हुन्छ र आमासँग सोध्छ, तपाईँले यो कुरा मसँग किन भन्नु भएन? र उसकी आमाले भन्छन्, मैले जानी जानी लुकाएको होइन। थोमस र म एकअर्कालाई मन पराउँथ्यौँ, हामी विवाह गर्न चाहन्थ्यौँ, तर म गरिब परिवारकी थिएँ र ऊ धनी परिवारको थियो। त्यसैले समाजका कारण हाम्रो विवाह हुन सकेन। यो सुनेपछि आर्थर झन अन्यलमा पर्छ। उसले थोमसलाई भेट्ने निर्णय गर्छ। थोमस आफ्नो बुवा भएको कुरामा विश्वास गर्दै आर्थर थोमसलाई भेट्न जान्छ। त्यहाँ पुगेपछि उसले गेटभित्र खेलिरहेको थोमसको सानो छोरालाई देख्छ। आर्थर उसलाई हँसाउने प्रयास गर्छ र बच्चासँग रमाइलो व्यवहार गर्न थाल्छ। त्यसै बेला थोमसको घरमा काम गर्ने कर्मचारी त्यहाँ आउँछ र उसले बच्चालाई भन्छ, अपरिचित मानिससँग कुरा गर्नु हुँदैन। त्यसपछि उसले आर्थरलाई त्यहाँबाट जान भन्छ, तर आर्थर भन्छ, सत्य थाहा नभएसम्म म जानेवाला छैन। मेरी आमाले 30 वर्षसम्म थोमसको घरमा काम गरिन्। उनीहरू एकअर्कालाई मन पराउँथे र म थोमसकै छोरा हुँ। तर त्यो कर्मचारी हाँस्दै भन्छ, तिमी र तिम्री आमा दुवै पागल हौ। यो सबै बनावटी कथा हो। थोमससँग तिम्रो कुनै पनि सम्बन्ध छैन। यो सुनेर आर्थर स्तब्ध हुन्छ। ऊ घर फर्कँदा थाहा पाउँछ कि उसकी आमालाई गम्भीर स्वास्थ्य समस्या भएको छ र उनलाई अस्पताल लगिएको छ। अस्पताल बाहिर बसिरहेको बेलामा दुईजना पुलिसहरू आउँछन्। उनीहरूले ट्रेनमा मारिएका तीनजना व्यक्तिहरूको बारेमा सोधपुछ गर्छन्। आर्थर सबै कुरा अस्वीकार गर्छ। उसलाई लाग्छ कि प्रहरीले उसकी आमासँग पनि यही विषयमा सोधपुछ गरेका कारण उसको मानसिक अवस्था बिग्रिएको हो। पछि ऊ अस्पतालभित्र आमालाई भेट्न जान्छ। त्यहाँ उसले ती एकल आमालाई पनि देख्छ। यसैबीच टिभीमा उसको मनपर्ने कमेडीको प्रोग्राम चलिरहेको हुन्छ। त्यो प्रोग्राममा होस्ट आर्थरको आइडल व्यक्ति थिए, तर अचानक कार्यक्रममा आर्थरकै भिडियो देखाइन्छ। वास्तवमा कार्यक्रम सञ्चालकले आर्थरको कमेडी प्रस्तुतिको मजाक उडाइरहेका हुन्छन्। स्टेजमा हाँसो नियन्त्रण गर्न नसकेको दृश्य देखाएर सबैलाई हँसाइरहेको हुन्छ र यो देखेर आर्थरलाई निकै रिस उठ्छ।
उसले सधैँ आफ्नो प्रेरणाको स्रोतको रूपमा लिएको व्यक्तिले नै उसको अपमान गरेको देखेर उसलाई निकै रिस उठ्न थाल्छ। त्यसै समयमा सहरमा धनी र गरिब बीचको द्वन्द्व झन बढिरहेको हुन्छ। गरिब मानिसहरू जोकरको मेकअप गरेर सडकमा आन्दोलन गरिरहेका हुन्छन्। उनीहरू धनी वर्ग र विशेष गरी थोमसको विरोध गरिरहेका हुन्छन्। आर्थर यो सबै देखेर उत्साहित हुन्छ। जीवनमा पहिलो पटक उसलाई लाग्छ कि मानिसहरूले जोकरलाई महत्त्व दिन थालेका छन्। आन्दोलन भइरहेको ठाउँ नजिकै एउटा मुभी हल हुन्छ। त्यहाँ धनी मानिसहरू मुभी हेरिरहेका हुन्छन् र थोमस पनि त्यहीँ हुन्छ। पुलिसहरूले आन्दोलन रोक्ने प्रयास गरिरहेका हुन्छन्। चारैतिर अफरातफरी मचिएको हुन्छ। त्यही अवसरको फाइदा उठाएर आर्थर भित्र छिर्छ। त्यहाँ शौचालयमा पुग्छ जहाँ थोमस पनि हुन्छ र आर्थरले शान्त स्वरमा भन्छ, म तपाईँको छोरा हुँ। तपाईँ र मेरो आमा एकअर्कालाई मन पराउनुहुन्थ्यो। तर थोमस रिसाउँदै भन्छ, म त्यस्तो नामकी कुनै महिलालाई चिन्दिनँ। यति भन्दै उसले आर्थरलाई मुक्का हान्छ। आर्थरको नाकबाट रगत बग्न थाल्छ। निराश भएर ऊ फेरि घर फर्कन्छ। केही समयपछि पुलिसहरूले फेरि उसलाई सोधपुछका लागि बोलाउँछन्। उनीहरू अझै ट्रेन हत्याकाण्डको अनुसन्धान गरिरहेका हुन्छन्। त्यसै बेला आर्थरलाई अर्को खबर थाहा हुन्छ। उसको मनपर्ने कमेडियनले उसलाई आफ्नो कार्यक्रममा बोलाएका हुन्छन्। उसको पुरानो कमेडी भिडियो भाइरल भएको थियो र कार्यक्रमको लोकप्रियता बढेको थियो। आर्थर एकदमै खुसी हुन्छ, तर त्यसअघि उसलाई एउटा कुरा सताइरहेको हुन्छ। थोमसको कर्मचारीले उसकी आमा मानसिक रोगी भएको भनेको हुन्छ। त्यसैले ऊ एउटा मानसिक अस्पतालमा जान्छ जहाँ उसकी आमाको उपचार भइरहेको हुन्छ। उसले एउटा गोप्य अभिलेख माग्छ। जब उसलाई दिइँदैन, उसले फाइल चोरेर भाग्छ। फाइल पढ्दा ऊ चकित हुन्छ, किनकि उसकी आमा पहिले अर्कै पुरुषसँग सम्बन्धमा रहेकी थिइन्। त्यो पुरुषले उनलाई शारीरिक यातना दिएको थियो। त्यस बेला आर्थर निकै सानो हुन्छ र उसको टाउकोमा पनि गम्भीर चोट लागेको हुन्छ। फाइल अनुसार आजको मानसिक समस्याको कारण त्यही चोट हुन्छ। एकदमै विचलित भएर ऊ आफ्नो साथी ठानेकी ती एकल आमाको घरमा पुग्छ, तर त्यहाँ एउटा ठुलो सत्य खुल्छ। ती महिला वास्तवमा उसकी प्रेमिका वा साथी कहिल्यै थिएनन्। उनी केवल आर्थरको कल्पनामा मात्र थिइन्। उसले सबै सम्बन्ध आफ्नै मनमा बनाएको थियो। यो थाहा पाएपछि आर्थर झन टुट्छ। ऊ अस्पताल पुग्छ र आफ्नी आमालाई तकियाले घाँटी थिचेर मारिदिन्छ। पछि ऊ घर फर्कँदा उसले एउटा पुरानो फोटो भेट्टाउँछ। फोटोको पछाडि लेखिएको हुन्छ, तिम्रो मुस्कान मलाई मनपर्छ। त्यो सन्देश थोमसले आर्थरको आमाको लागि लेखेको जस्तो देखिन्छ। यसले आर्थरलाई थप अन्यलमा पार्छ। सायद उसकी आमाले सबै कुरा झुट भनेकी थिइन्। अब आर्थर पूर्ण रूपमा जोकरको रूप लिन थाल्छ। उसले मेकअप लगाउँछ र आफ्नो पुरानो पहिचान त्याग्छ। त्यही बेला उसको सहकर्मी घरमा आउँछ। ऊ आफ्नो आमाको मृत्यु र ट्रेन हत्याकाण्डबारे सोधपुछ गर्न आएको हुन्छ। आर्थरलाई लाग्छ कि मानिसहरू फेरि उसको जीवन बर्बाद गर्न चाहन्छन्। आक्रोशमा आएर उसले आफ्नो सहकर्मीलाई पनि मारिदिन्छ। त्यसपछि ऊ पूर्ण जोकरको पहिरन लगाएर टेलिभिजन कार्यक्रममा जान तयार हुन्छ। बाटोभरि ऊ नाच्दै जान्छ। प्रहरीले उसलाई पछ्याइरहेका हुन्छन्, तर ऊ भिडभाड भएको ट्रेनमा चढ्छ। त्यहाँ धेरै मानिसहरूले जोकरको कस्ट्युम लगाएका हुन्छन्, त्यसैले प्रहरीले उसलाई पहिचान गर्न सक्दैनन्। अन्ततः ऊ आफ्नो मनपर्ने कमेडियनको कार्यक्रममा पुग्छ। कार्यक्रम सुरु हुनुअघि कार्यक्रमको प्रेजेन्टरले सोध्छन्, तिमी पनि जोकरको वेशमा आन्दोलन गरिरहेका छौ? आर्थरले भन्छ, मानिसहरूलाई म एउटा साधारण जोकरको रूपमा मात्र चिनुन्। लाइभ कार्यक्रम सुरु हुन्छ। सबै दर्शक उत्साहित हुन्छन्। प्रेजेन्टरले सोध्छन्, तिमी किन जोकरको रूप लिएर आएका हौ? आर्थरले उत्तर दिन्छ, म सधैँ खुसी हुन चाहन्थेँ, अरूलाई पनि खुसी बाँड्न चाहन्थेँ। मानिसहरूले मलाई यही रूपमा मन पराए, त्यसैले म यही रूपमा आएँ। त्यसपछि उसले चकित पार्ने कुरा भन्छ। उसले सम्पूर्ण देश सामु स्वीकार गर्छ कि ट्रेनमा मारिएका 3 जनाको हत्या उसैले गरेको हो। उसले भन्छ, गरिब मानिसहरू मारिँदा कसैले आवाज उठाउँदैनन्, तर मैले कुनै धनी मानिस मारेँ भने सबै किन चिच्याउन थाल्छन्? के सबै मानिस बराबर होइनन्? के धनी मानिसहरूले जीवनमा मात्र मूल्यवान हुन्छन्? उसले समाजलाई स्वार्थी र भ्रष्ट भएको आरोप लगाउँछ। त्यसपछि उसले कार्यक्रम प्रेजेन्टरलाई भन्छ, तपाईँले मलाई सहानुभूतिका कारण बोलाउनु भएको होइन।
मेरो कारण तपाईँको कार्यक्रम लोकप्रिय भयो, त्यसैले बोलाउनु भएको हो। प्रस्तोताले अस्वीकार गर्छन्, तर आर्थर रिसाउँछ र उसले बन्दुक निकाल्छ अनि सबै दर्शकहरूको अगाडि त्यस कार्यक्रम प्रेजेन्टरलाई गोली हानेर मारिदिन्छ। पुरै स्टुडियोमा आतङ्क फैलिन्छ। मानिसहरू भाग्न थाल्छन्, तर आर्थर भने नडराई बसिरहेको हुन्छ। केही समयपछि पुलिसले उसलाई पक्राउ गर्छ। उसलाई गाडीमा राखेर लैजान थालिन्छ, तर बाटोभरि हजारौँ मानिसहरूले उसको समर्थन गरिरहेका हुन्छन्। केही समर्थकहरूले प्रहरीको गाडीलाई ठक्कर दिन्छन्। दुर्घटना भएपछि आर्थर बाहिर निस्कन्छ। ऊ गाडीमाथि उभिन्छ। भिडले उसलाई नायक झैँ सम्मान गर्छ। उसको मुख र नाकबाट रगत बगिरहेको हुन्छ। उसले त्यो रगतले आफ्नो अनुहारमा मुस्कान बनाउँछ। त्यो मुस्कानभित्र पीडा, दुःख र पागलपन सबै लुकेको हुन्छ। अब ऊ धेरै मानिसहरूको आदर्श बनिसकेको हुन्छ। अर्कोतर्फ थोमस आफ्नी पत्नी र छोरासँग सहर छोड्दै गरेको देखाइन्छ, तर एकजना जोकरले उनीहरूलाई गोली हानेर मारिदिन्छ। छोरालाई केही गर्दैन। अन्तिम दृश्यमा आर्थर फेरि एक साइकियाट्रीतिर जान्छ र ऊ हाँसिरहेको हुन्छ। त्यस साइकियाट्रिकले सोध्छिन्, तिमी किन बिना कारण हाँसिरहेका छौ? तब आर्थरले उत्तर दिन्छ, तपाईँले अनुभूति कहिले बुझ्न सक्नुहुन्न। त्यसपछि ऊ बाहिर निस्कन्छ। उसका जुत्ताका छापहरू रगतले भरिएका हुन्छन्। समाजले कुनै पनि व्यक्तिलाई निरन्तर उपेक्षा, अपमान र एक्लोपनमा राख्दा उसको मानसिक अवस्था बिग्रन सक्छ र अन्ततः उसले हिंसा वा अराजकताको बाटो रोज्न सक्छ। यस कहानीले देखाउँछ कि मानसिक स्वास्थ्यलाई व्यवस्था गर्नु कति खतरनाक हुन सक्छ र गरिबी तथा सामाजिक असमानताले मानिसलाई भित्रभित्रै टुटाउन सक्छ। समाजले कमजोर वा समस्यामा परेका व्यक्तिलाई सहयोग र सहानुभूति दिनुको सट्टा टाढा धकेल्दा उनीहरू खलनायक बन्ने अवस्थासम्म पुग्न सक्छन्। त्यसैले यस कहानीको मुख्य अर्थ यही हो, कुनै पनि व्यक्ति केवल आफ्नै कारणले मात्र होइन, उसलाई घेर्ने समाजको व्यवहारले पनि उसको जीवनको दिशा बदल्न सक्छ। धन्यवाद।